के छ भाइ यसमा पहिलो दोस्रो पुरस्कारहरू चाहिँ कस्तो राखिएको छ?
हाम्रो पहिलो पुरस्कार भनेको 1,50,000, दोस्रो पुरस्कार 75,000। प्रत्येक टिम जो सहभागी टिमलाई हामीले चाहिँ एउटा टिएडिए बापत हामीले यसो खाजा खर्च बापत अब पहिलो गेममा उपस्थित हुन 15,000, दोस्रो गेमलाई 25,000सम्म।
अनि के भन्दाखेरि यो भाकुन्डोहरू चाहिँ हामीले पहिले मकालु जाँदा धेरै बोकेर जान्थ्यो, खेल्नुलाई चाहिँ निकै गाह्रो हुँदो रहेछ। माथिबाट घुमेर हानेको कि मकालु भएर हानेको काञ्चनजङ्घामा समाइरहेको छ हाम्रो लाखबले त।
हो त भाइ, आज दर्शकको रूपमा कि खेलाडीको रूपमा हामी हेर्न पाउँछौँ?
म त चाहिँ एकदम दर्शकको रूपमा हो नि त।
दर्शकको रूपमा हो। यो जुन अहिले यो बनाएर यो बनाएको छ नि, यसलाई के भन्छ खास गरी?
यसलाई त के भन्छ, प्लेयर बक्स अरे त।
नेपाली
घडाघुडुक गरिँदैछ त।
अब ठ्याक्कै घडागुडुक होइन, म्यानेजमेन्ट मिलिसकेको हो, खेलाडी मित्रहरू पनि आइसकेको हो।
लगभग आइसकेको, अब हान्नु मात्रै बाँकी।
आमामा खुर्पा बोकेर। सर तपाईँको तालुमा जाडो भएको छैन?
चाहिँ होइन, यो चाहिँ तत्काल गाउँपालिकाको यो हेलिप्याड नचलेको कारणले गर्दा यसैलाई हेलिप्याड बनाउने हो कि भन्ने विषयमा छलफल गर्नलाई।
साथीहरू सम्पूर्णलाई फेरि पुनः नमस्कार। आज चाहिँ छ्थर जोरपाटी गाउँपालिका सिधुवा बजारको खेल मैदानमा आजदेखि फुटबल गेम सुरु हुन गइरहेको छ र यो चाहिँ खेल मैदान है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ फुटसलको यो अगाडिपट्टि सिधुवा खेल मैदान चाहिँ यस्तो छ है। ल, पालिका स्तरीय अध्यक्ष कप फुटबल प्रतियोगिता 2081 भनेर ब्यानरमा लेखिएको छ। यो गेम चाहिँ पालिका स्तरीय गेम रहेछ है। र आज कहाँ कहाँको टिमहरू चाहिँ नि कुन कुन ठाउँबाट यहाँ खेल्नको लागि आउँदै हुन्छ त्यो पनि म तपाईँहरूलाई जानकारी गराउँछु। हेलो हेलो, ल खोइ हाम्रो मुडु त ल
अहिले एकछिन खेल सुरु भएछ।
के छ त, कसो छ यसो
ल, अब खेल सुरु। अब हाम्रो खेल चाहिँ कति बजीदेखि सुरु हुन लागेको मुडु भाइ?
हजुर, अब अहिले यति नै भन्ने चाहिँ भएको छैन।
खेल अब कति बजीदेखि सुरु?
अब हाम्रो चाहिँ खास चाहिँ 12 बजे हो, तर अब अहिले अब नेपाली टाइम त्यही त हो नि, यताउता प्लेयरहरू अब अतिथि सतिथि भएको कारण
अनि यो जुन आज यो पालिका स्तरीय गेम छ होइन, यो पालिका स्तरीय मतलब यो छ्थर गाउँपालिका मात्रै कि अन्य पालिकाको पनि
होइन। अब एउटा छिमेकी पालिकालाई बोलाएर चाहिँ 8वटा पालिका बनाएर चाहिँ हामीले 8वटा पालिका
गेम आज हुँदैछ, आजदेखि सुरु हुन्छ?
आजदेखि सुरु।
अनि यो गेममा कहाँ कहाँको पालिकाहरू सहभागी हुँदैछ भाइलाई के जानकारी छ?
धनकुटा जिल्लाको 7वटा, अनि छ्थर शुक्रबारे गरेर 8वटा।
ए छ्थर शुक्रबारे अनि अरू चाहिँ धनकुटा जिल्लाभरिकै छ होइन त?
धनकुटा जिल्लाभरिको 9।
के छ भाइ यसमा पहिलो दोस्रो पुरस्कारहरू चाहिँ कस्तो राखिएको छ?
हाम्रो पहिलो पुरस्कार भनेको 1,50,000, दोस्रो पुरस्कार 75,000। प्रत्येक टिम जो सहभागी टिमलाई हामीले चाहिँ एउटा टिएडिए बापत हामीले यसो खाजा खर्च बापत अब पहिलो गेममा उपस्थित हुन 15,000, दोस्रो गेमलाई 25,000सम्म।
बाटो खर्च चाहिँ प्रत्येक खेलाडीहरूलाई टिमलाई चाहिँ दिएर पठाउने होइन त, पालिका टिमलाई।
प्रत्येक टिमलाई पालिका टिमलाई।
अनि यो आजदेखि खेल सुरु हुँदैछ, अनि यसको फाइनल चाहिँ कहिलेसम्म छ भाइ?
यसको फाइनल 4 गते ठ्याक्कै फाइनल हुन्छ।
4 गते ठ्याक्कै, 4 गते चाहिँ फाइनल होइन त? ल, त्यसै गरी अब उहाँहरू हुनुहुन्छ खेलाडी मित्रहरू होइन। अनि अहिले चाहिँ कहाँ कहाँको टिम भेला भइसकेको छ भाइ?
अहिले हाम्रो महालक्ष्मी र छ्थर जोरपाटी पहिलो गेम,
अहिले सुरु गेम पनि महालक्ष्मी र छ्थर जोरपाटी हो।
दोस्रो गेम चाहिँ शहीद भूमि र पाखरीबास नगरपालिका।
आज कतिवटा गेम खेलाइन्छ?
आज दुईवटा गेम,
आज दुईवटा गेम, भोलि दुईवटा, पर्सि दुईवटा।
भोलि दुईवटा, पर्सि दुईवटा सेमी अनि 4 गते फाइनल।
हस् त भाइलाई जानकारीको लागि धन्यवाद है।
हुन्छ हुन्छ दाइ, हुन्छ।
ल, अब चाहिँ भने साथीहरू गेम सुरु हुन हुन लागेको छ, खेलाडी मित्रहरू पनि आउँदै हुनुहुन्छ। तपाईँहरूले यो खेल मैदान देखिसक्नु भएको छ, यो निकै ठुलो छ होइन। तपाईँलाई म यहाँको स्टेज पनि देखाउन लागिरहेको छु। ल, सेवारो सेवारो सेवारो
सेवारो हजुर, सेवारो सेवारो, रातो क्याप आज नि।
ल, स्टेज चाहिँ यसरी बनाएको छ, पालिका स्तरीय अध्यक्ष कप फुटबल प्रतियोगिता 2081 भन्छ होइन। यसरी अध्यक्षज्यू पनि आइसक्नुभएको छ। अध्यक्षज्यू नमस्कार, आइपुग्नुभयो?
घडाघुडुक गरिँदैछ त।
अब ठ्याक्कै घडाघुडुक होइन, म्यानेजमेन्ट मिलिसकेको हो, खेलाडी मित्रहरू पनि आइसकेको हो।
लगभग आइसकेको, अब हान्नु मात्रै बाँकी। ड्याङ ड्याङ।
साँच्ची विक्रम भाइ, यो जुन हाम्रो यो ग्राउन्ड छ नि, यो कति साइजको र कतिजना खेलाडी खेल्न मिल्ने ग्राउन्ड हो?
9 साइज, 9 जना,
9 साइजको भन्छ यसलाई चाहिँ।
लम्बाइ 80, चौडाइ 45।
45। यो चाहिँ 9जना मात्रै, 11जना हुन्छ अरू ग्राउन्डमा भनेपछि यसमा चाहिँ 9जना मात्रै खेल्नु मिल्यो होइन,
यसमा त्यही ठाउँ नभएर 9 साइज मात्र, 11लाई अलिक धेरै चाहिन्छ।
9 साइजमा। ए ल प्रदीप भाइ के हो बाँस?
बाँस यहाँ उयसमा अड्काउने बनाउनुको लागि क्या, क्लिपमै बनाएर।
ए अर्काउने बनाउने यताउता।
खोइ कबिन सर छिटो ल्याउनु न, कहाँ पछाडि हात लाएर।
के हो कविन सर तपाईँ चाहिँ आमामा खुर्पा बोकेर? त्यसै गरी यता फेरि होइन हाम्रो छतरकै कमेडी पुष्पराज ओझा फेरि आज पनि देख्दैछु होइन। भाइ के छ? ल सबैजनालाई नमस्कार। ए उहाँहरू त एकदम टिकटक बनाउँदै हुनुहुँदो रहेछ होइन। ल हेरौँ है उहाँहरूको नृत्य पनि खतरा छ होइन। हुर हुर हाम्रो चाहिँ जहाँ गयो भने रमाइलो टोली भेट भइहाल्छ क्या। भइसक्यो नि। के छ सुन्दर सर, आज तपाईँहरूको कर्मचारीको गेम छ?
आज हाम्रो गेम छैन एकपटक,
भाले गेम सधैँ त हुन्थ्यो, के छ यसचोटि राखेको छ छैन?
भाले गेम अब आयोजक सरले के गर्नुहुन्छ, आज नभए नि फाइनलसम्ममा
करोडको भइसक्यो।
फाइनल हो।
राखिन्छ कि भन्ने कुरो चाहिँ छ। म चाहिँ यहाँ चाहिँ यसो फर्स्ट एडको लागि चाहिँ के हेल्प गरौँ भनेर उपस्थित भएको छु।
ए अनि अर्जुन सर के छ यसचोटि गेम खेल्ने कि दर्शकको रूपमा?
हजुर हजुर,
दर्शकको रूपमा अतिथिको रूपमा बोलाएको हुनाले यसो आएर भाइहरूलाई हौसला दिउँ भनेर आएको।
ए हौसला। त्यसै गरी हाम्रो एकदम
हजुर,
कमेडियन पुष्प सर पनि आइसक्नु भएको छ। सर तपाईँको तालुमा जाडो भएको छैन?
म चाहिँ होइन, यो चाहिँ तत्काल गाउँपालिकाको यो हेलिप्याड नचलेको कारणले गर्दा यसैलाई हेलिप्याड बनाउने हो कि भन्ने विषयमा छलफल गर्नलाई।
आज गर्मी भइरहेछ।
उहाँको जहाँ गयो भने यस्तै रमाइलो गफ भइहाल्छ होइन।
होइन तपाईँको रमाइलो छ हौ अहिले नि।
अहिले एकदम पुष्प सर
यतिकोमा हुँदैन त।
तपाईँले कहाँ चाहिँ अवर पार्नुहुन्छ भन्ने चाहिँ भइरहेछ कि
पाङ्रा खुसीको पनि
त्यही त।
अब चाहिँ तपाईँले खेलखालमा अवर पार्नुहुन्छ होला मान्छेहरूलाई।
हजुर
कहिलेकाहीँ तपाईँले यसो मान्छेहरू यसो
रेला गरेको हो कि के गरेको होइन।
लास्टमा हुँदाहुँदै दिसा पिसाब गर्ने ठाउँमा पनि गएर चाहिँ उहाँले भिडियो बनाउनु भने त टेन्सन भएन नि।
आज यो खेल सम्बन्धी एउटा शेर्पा समुदायको दर्शक भएर जाओस् न पुष्प सर।
हजुर हजुर, त्यसो। अनि के भन्दाखेरि यो भाकुन्डोहरू चाहिँ हामीले पहिले मकालु जाँदा धेरै बोकेर जान्थ्यो, खेल्नुलाई चाहिँ निकै गाह्रो हुँदो रहेछ। माथिबाट घुमेर हानेको कि मकालु भएर हानेको काञ्चनजङ्घामा समाइरहेको छ हाम्रो लाखपले त। आजमा आजम भयो मिनु, अनि पैसा राम्रै डलर झार्दैछ नि।
डाला। ल ल धन्यवाद पुष्प सरलाई, उहाँ एकदम हँसाउने मान्छे। अनि त्यसै गरी यहाँ हाम्रो शिक्षा शाखाको मिस पनि आउनु भएको रहेछ, गेम हेर्न आउनुभएको। त्यसै गरी पदम सर कतिखेर आइपुग्नु भएको? ए ल त्यसै गरी एकदम यहाँको चाहिँ नि म्यानेजमेन्ट टोलीहरू खटिराख्नु भएको छ है। एकदमै अब खेल सुरु हुन लागेको छ। सदाको भन्दा आज चाहिँ अलिकति फरक तरिकाले यो चाहिँ नि मैदानलाई चाहिँ नि बनाइएको छ भनौँ न यसरी होइन। यो बाँस गाडेर यसरी डोरी वरिपरि रसी अनि त्यस पछाडि यो साइडमा यसरी जाली। यो पहिले चाहिँ यसरी थिएन, पहिले त्यतिकै खुल्ला गेम गराइथ्यो भने। त्यसै गरी यहाँ देख्न सकिन्छ हाम्रो भाइहरू होइन। भाइ के छ खबर? खै त हाम्रो फौदा भाइ बोल्यो।
एउटा सानो इन्टरभ्यू यसो।
फौदा भाइ आज दर्शकको रूपमा कि खेलाडीको रूपमा हामी हेर्न पाउँछौँ?
म त त्यही एकदम दर्शकको रूपमा हो नि त।
दर्शकको रूपमा हो। यो जुन अहिले यो बनाएर यो बनाएको छ नि, यसलाई के भन्छ खास गरी?
यसलाई त के भन्छ, प्लेयर बक्स अरे त।
नेपाली। अनि सधैँ यो थिएन होइन, यसले पनि निकै आकर्षण गरेको छ क्या यो ग्राउन्डलाई सदाको भन्दा
यो सबै यो मेरो दाइ, मेरो डिजाइनमा हो नि त यो।
हो। त्यो एकदम जसले डिजाइन गर्नु लाग्यो त्यो उसलाई चाहिँ धन्यवाद दिनैपर्छ क्या हो।
यो डिजाइन चाहिँ फौदे भाइकै हो।
त्यो चाहिँ यो सदाको भन्दा एकदम एक्स्ट्रा छ होइन। त्यसै गरी म तपाईँलाई देखाउन लागिरहेको छु पछाडिबाट पनि होइन। ल यसरी बस्ने ठाउँ छ होइन।
टक्क यो चाहिँ भनेको दुई साइड छ, पल्लो साइड पनि छ यसरी नै बनाएको, र यो साइड पनि छ है। ल एकदम राम्रो छ। त्यसै गरी हाम्रो चाहिँ नि होइन सिधुवाको चाहिँ एकदम हुनार खेलाडी भाइ के छ, आनन्दै छ नि।
घाम मजाले लागिरहेछ,
आज खेल खेल्ने कि नखेल्ने हो र?
खेल खेल्दिनँ नि म त।
आज दर्शकको रूपमा हो। ल ल ल ल, त्यसै गरी तपाईँहरूलाई म देखाउन लागिरहेको छु यतातिरको दृश्य, यो खेल मैदान क्षेत्रमा के कस्तो छ भन्ने कुरो। यी हाम्रो भान्जा अनि यहाँ परतिर चाहिँ नि भतिजो होइन, यिनीहरू पनि भविष्यको खेलाडी नै हो। भान्जा तिमीले कसको टी सर्ट लगाएको?
मैले अर्जेन्टिना।
अर्जेन्टिनाको पक्षको मान्छे। आज त छ्थर जोरपाटी गाउँपालिका सिधुवा बजारको चाहिँ टी सर्ट लाउनु पर्ने हुन्छ नि होइन? ल भन्छ होइन। त्यसै गरी यो मुनि तपाईँ देख्नुहुन्छ यो चाहिँ शौचालय टोइलेट है, टोइलेट अहिले बाँकी त्यो प्लास्टिकले पनि घेरेको छ। त्यहाँ चाहिँ के छ अब त्यहाँ गएर म देखाइनँ तपाईँहरूलाई। यहाँ चाहिँ यहाँभित्र चाहिँ खेलाडीहरूको ड्रेस चेन्ज गर्ने रुम रहेको छ यो हलमा,
त्यही चेन्ज गरेको भित्र गर्दा न हुन्छ
चेन्ज गर्ने रुम त्यहाँ छ।
हो, त्यहीँ गरेर अब यहाँ प्लेयर बक्समा एउटा अर्को।
ल ल अब चाहिँ अध्यक्षज्यू नमस्कार, आइपुग्नु भयो? ल।
त्यो अस्ति मलाई अनि कहाँ छाप्न दिएन नहानी।
त्यसै गरी यो खेल मैदानको माथिल्लो भागमा तपाईँ देख्न सक्नुहुन्छ एउटा निलो तिर्पल लगाएर होइन सानो एउटा स्टेज बनाइएको छ। त्यो स्टेज पनि तपाईँहरूलाई देखाउँछु। त्यो स्टेज चाहिँ के को भन्ने कुरो, त्यो चाहिँ स्टेज भनेको यहाँ फेसबुक लाइभ त्यहाँबाट गर्दैछ साथीहरूले होइन। फेसबुक लाइभ गर्ने ठाउँ चाहिँ त्यहाँ त्यसरी बनाइएको छ। निकै सदाको भन्दा चाहिँ व्यवस्थितै रहेछ है। ल